दर्शकहरू नमस्कार। यतिखेर म यो त्रियुगा नगरपालिका अगाडिको यो प्राङ्गणमा रहेको छु र पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो उदयपुर गाईघाटको एकदम व्यस्त रहने ब्याङ्क लाइन हो। र आज म खास गरी यो मास्क र यो पन्जा लिएर आज म हिँडिरहेको छु र खास गरी हुन त यो मास्क र पन्जा आज यतिखेर धेरैजसो व्यक्तिहरूले प्रयोगमा ल्याइरहनु भएको छ। तथापि अझ यो कसैले प्रयोगमा ल्याउनु भएको छैन भने र कसैले पाइराख्नु भएको छैन भने उहाँहरूको लागि आज मैले यो मास्क र पन्जा लिएर आज हिँडिरहेको छु। र खास गरी यो कोरोनाको सङ्क्रमण रोक्नको लागि सरकारले आह्वान गरेको यो लकडाउनको आज सातौँ दिन। मास्क लगाउनुहोस्। कहाँबाट आउनुभएको तपाईँहरू?
यहीँ पिपी चोकबाट
ल तपाईँहरूलाई पनि मास्क लगाउनु। अनि पन्जा पनि लाएर हिँड्नु गर्नुहोस्, किनकि सङ्क्रमण हुन्छ तपाईँ त अब पाइँदैन है।
कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। जनचेतनाको लागि पानस उदयपुर र त्रियुगा मिडिया ग्रुप।
सफा पानी साबुनले नियमित हात धुऔँ, नडराउँ कोरोनाबाट सतर्कता अपनाऊ। सकेसम्म भिडभाड हुने ठाउँमा नजाऊ, रुगा खोकी ज्वरो आए स्वास्थ्य जाँच गराऊ। रुगा खोकी ज्वरो आए स्वास्थ्य जाँच गराऊ। कोरोनाबाट आफू बचाऊ, अरूलाई पनि बचाऊ। भरम नफैलाऊ, सही कुरा भनौँ, सचेत बनौँ, तर नबनौँ। भरम नफैलाऊ, सही कुरा भनौँ, सचेत बनौँ, तर नबनौँ। व्यक्तिगत सरसफाइमा देऊ उचित ध्यान, सचेत बने कोरोनाले लिन्न कसैको ज्यान। स्वास्थ्य सचेतता अपनाऊ, बाहिर जानु पर्दा सफा कपडाले मुख छोपौँ, खोक्दा हाच्छिउँ गर्दा। सफा कपडाले मुख छोपौँ, खोक्दा हाच्छिउँ गर्दा। कोरोनाबाट आफू बचाऊ, अरूलाई पनि बचाऊ। भरम नफैलाऊ, सही कुरा भनौँ, सचेत बनौँ, तर नबनौँ। भरम नफैलाऊ, सही कुरा भनौँ, सचेत बनौँ, तर नबनौँ।
कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। जनचेतनाको लागि पानस उदयपुर र त्रियुगा मिडिया ग्रुप।
जिल्ला प्रहरी कार्यालय उदयपुर अगाडि रहेको छु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ थुप्रै साइकलहरू, मोटरसाइकलहरू यहाँ नियन्त्रणमा लिएको छ। खास गरी सरकारले घोषणा गरेको लकडाउनको आज सातौँ दिन रहेको छ र लकडाउनमा खास गरी लकडाउनलाई भनौँ न उल्लङ्घन गर्ने, लकडाउनको सूचना पाउँदा पाउँदै पनि साइकल, मोटरसाइकल लगायतका सवारी साधन लिएर बजारमा डुल्ने, खुलेआम डुल्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएर प्रहरीले यसरी साइकल, मोटरसाइकलहरू नियन्त्रणमा लिएको दृश्य हो यो।
फिल होइन।
दर्शकबिन, यतिखेर म यो गाईघाट स्थित उपहार एफएमको यो स्टुडियोमा रहेको छु र यतिखेर उपहार एफएमको स्टुडियोमा प्राविधिक मित्रहरू गोपाल कृति, त्यसै गरी विजय राई हुनुहुन्छ, सहकर्मी जयन्ती तामाङ पनि हामीसँग हुनुहुन्छ। र यो विशेष परिस्थितिका बीच पनि आफ्नो सञ्चारकर्मलाई जारी राख्नुभएको छ। उदयपुरको वरिष्ठ रङ्गकर्मी पनि हुनुहुन्छ र उपहार एफएमका वरिष्ठ प्राविधिक गोपाल कृति हुनुहुन्छ र यता हाम्रो विजय राईजी हुनुहुन्छ। गोपाल सर, यो परिस्थितिलाई कसरी यहाँहरूले चाहिँ अब यो भनौँ न हेरिरहनु भएको छ, अलिकति भनिदिनुहोस् न।
यो परिस्थिति अलिकति अहिले गाह्रै छ यो अवस्थामा। किन भन्दाखेरि सरकारले जनताको स्वास्थ्यको निम्ति नै यो लकडाउन गरेको हो। यसलाई हामी सबै जनताले साथ दिएर हामी आआफ्नो घरमा सकेसम्म सेफ भएरै बस्नुपर्छ भन्ने मलाई लाग्दछ।
ए हस्। अनि आफू यो सञ्चारकर्मलाई कसरी यहाँले निरन्तरता दिनुभएको छ?
सञ्चार क्षेत्रलाई चाहिँ के गर्नु, सञ्चारले सकेसम्म सकारात्मक म्यासेज, एवारनेस हुने खालको म्यासेजहरू हामीले पठाउने गरेका छौँ जनमानसमा। त्यही भएर अहिलेको समयमा के कस्ता खालका एवारनेस म्यासेजहरू चाहिन्छ त्यो म्यासेजलाई बढीभन्दा बढी हामीले सर्कुलेसन गरिरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
सफा पानी साबुनले नियमित हात धुऔँ, नडराउँ कोरोनाबाट सतर्कता अपनाऊ। सकेसम्म भिडभाड हुने ठाउँमा नजाऊ, रुगा खोकी ज्वरो आए स्वास्थ्य जाँच गराऊ। रुगा खोकी ज्वरो आए स्वास्थ्य जाँच गराऊ। कोरोनाबाट आफू बचौँ, अरूलाई पनि बचाऊ। भरम नफैलाऊ, सही कुरा भनौँ, सचेत बनौँ, त्रसित नबनौँ। भरम नफैलाऊ, सही कुरा भनौँ, सचेत बनौँ, त्रसित नबनौँ। व्यक्तिगत सरसफाइमा।
र यतिखेर हामी त्रियुगा नगरपालिकामा आइपुगेका छौँ। उपमेयरज्यू, त्रियुगा नगरपालिकाका उपमेयर देवी कुमारी चौधरी हुनुहुन्छ हामीसँग। उपप्रमुखज्यू, यो खास गरी त्रियुगा नगरपालिका क्षेत्रमा चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण रोक्नको लागि कस्तो प्रयास भइरहेको छ, अलिकति भनिदिनुहोस् न।
हाम्रो त्रियुगा नगरपालिकामा चाहिँ कोरोना भाइरसलाई रोक्नको लागि हामीले नगरपालिकाबाट हाम्रो नाकामा 4 ठाउँमा हामीले हेल्प डेस्क राख्ने हाम्रो योजना छ र हामी त्यो व्यवस्था पनि गरिसकेका छौँ।
हजुर।
र हामीले नगरपालिकाबाट अहिले जस्तै हाम्रो यो मोतीगढा क्याम्पस छ, मोतीगढा क्याम्पसमा 25 बेडको हामीले क्वारेन्टाइनको व्यवस्था पनि गरेका छौँ।
हजुर।
र अहिलेसम्म हालसम्म कुनै बिरामीहरू अहिले त्यस्तो नगरपालिकामा देखा परेका छैनन्। र इन्सुलेन्समा राख्ने बिरामीहरू जुन नगरपालिकामा सम्पर्क हुँदाखेरि हामीले अहिले 3टा एम्बुलेन्स त्रियुगा नगरपालिकाबाट निःशुल्कमा त्यो बिरामीहरूलाई अस्पतालसम्म पुर्याउनको लागि हामी निःशुल्कमा त्यो बिरामीहरूलाई त्यसरी हामी गरिरहेका छौँ। र बाहिरबाट आउने बिरामी, जस्तो विदेशबाट आउने मान्छेहरू जुन हाम्रो गाईघाट त्रियुगा नगरपालिकामा प्रवेश गरेका छन्, ती बिरामीहरूलाई हामीले तत्काल प्रत्येक वार्डमा हामीले वार्ड अध्यक्षज्यूलाई भनेर उहाँहरूलाई संयोजकमा हामीले वार्डबाट कति कति कुन कुन वार्डमा कुन कुन बिरामी मान्छेहरू आएका छन् विदेशबाट, सबै त बिरामी त छैन र सबैलाई त कोरोना भाइरस भन्ने छैन।
हजुर। छैन।
मौसमको अनुकूल अनुसार मान्छेलाई अब अलिकति शङ्का लाग्ने बित्तिकै त्यस्तोलाई चाहिँ हामीले त्रियुगा नगरपालिकामा जानकारी गराउनु भयो भने उहाँ त्यो बिरामीको घरमै हामीले एम्बुलेन्स सेवा पुगाएर अस्पतालमा उहाँको चेक जाँच गराएको पनि छौँ। र अहिलेसम्म त्रियुगा नगरपालिकामा झन्डै 3-4वटा मान्छेलाई चाहिँ हामीले जस्तै जलजलेको भयो, बोक्सीको, उहाँहरूलाई चाहिँ हामीले निःशुल्कमा हामीले उहाँ बिपी धरानमा पठायौँ।
धरान पठाइएको हजुर।
र धरानमा पठाएपछि त्यहाँ अहिले उहाँहरूको बिरामी खासै कोरोना भाइरसै हो भन्ने निक्लिएन र एकदम खुसी पनि लागेको छ। त्यस्तो नहोस् हाम्रो नगरपालिकामा त्यस्तो विपद आइ नपरोस् भन्ने म गडसँग भगवान्सँग प्रार्थना पनि म गर्दछु।
हजुर। हजुर।
र जस्तै अब यहाँका नागरिकहरूलाई अलि खाद्यान्न र ग्यासको अलिक समस्या भएको हुनाले हामीले अब निःशुल्कै ग्यास ढुवानी अहिले, किनभने लकडाउन भएको अवस्थामा यहाँका नागरिकहरूले अलि हिँडडुल नगर्ने अवस्था भएको हुनाले र वास्तवमा अलिकति यसपालि चाहिँ लकडाउन भएको जस्तो पनि मलाई महसुस भएको छ यहाँका मान्छेहरूलाई।
समस्या छ।
किनभने
जस्तो अब यो लकडाउन भइरहँदाखेरिको अवस्थामा यो लकडाउनको प्रभाव चाहिँ यो विपन्न वर्ग जो तपाईँलाई चाहिँ रोजीरोटी चलाउनुहुन्थ्यो, ज्याला मजदुरी गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ अब एकदमै ठुलो खाद्यान्नको सङ्कट आइपर्ने सम्भावना पनि देखिन्छ। यसलाई व्यवस्थापन गर्न चाहिँ नगरपालिकाले कस्तो नीति अवलम्बन गरेको छ? जस्तो कि हामीले चामलको बोराहरू पनि देखिरहेका छौँ होइन, के छ यो, कस्तो प्रयास भइरहेको छ?
यसलाई चाहिँ हामीले अब नगरपालिकाबाट हिजो भर्खरै हाम्रो एउटा यो विपद व्यवस्थापन सम्बन्धी एउटा मिटिङ पनि अहिले भयो र हिजो पनि एउटा भएको थियो र त्यसमा हामी सबै सुरक्षाकर्मी, सिडिओ साहेबहरू लगायत राजनीतिक दलका प्रदेश माननीय सभासदहरू, मेयर, उपमेयर सबैजनाको संयोजकमा एउटा मिटिङ बस्यौँ।
हजुर।
त्यसबाट हामीले एउटा निष्कर्ष के निकाल्यौँ भने अहिले त्रियुगा नगरपालिका मात्रै होइन, जिल्लाकै एउटा कोरोना भाइरस जिल्लाकै एउटा सङ्कट, विश्वकै सङ्कट भएको अवस्थामा हामीले यस नगरपालिकाले चाहिँ खास गरी एकदम विपद वर्गहरूलाई कसरी हामी खाद्यान्नहरू पुर्याउने र उहाँहरूलाई कसरी सेवा सुविधा दिने भन्नेमा हामीले नगरपालिकाबाट चाहिँ एउटा ग्यासको सिलिन्डर चाहिँ हामीले पुर्याइराखेकै छौँ आफ्नो नगरपालिकाको उसमा, उसलाई भारी भाडा लाग्दैन। र यो अब आजदेखि चाहिँ जुन आज 17 गते हो, आजदेखि चाहिँ खाद्यान्न पसल र औषधि पसलहरू पनि खोल्ने हामीले निर्णय गरेका छौँ र खाद्यान्नहरू पसल पनि खोल्ने हामीले निर्णय गरेका छौँ। यसमा निर्णय गर्दाखेरि चाहिँ हामीले क्वारेन्टाइनमा पनि बस्नुपर्ने र लकडाउनलाई पनि हामीले बुझ्नुपर्ने भएको अवस्थाले हामीले त्यो अवस्थामा हामीले भिडभाड नहोस् भन्ने किसिमले हामीले अहिले उद्योग वाणिज्य सङ्घबाट पनि हाम्रो कुरा भइरहेको छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। र हामीले त्यो त्यस्ता खालका विपन्न वर्गहरूलाई र यहाँका जनताहरूलाई अब खाद्य पदार्थ किन्नको लागि पसलसम्म जानको लागि पनि हामीले लस्करी लागो लस्कर चाहिँ नजाने, एक एकजना गरेर दूरी
हजुर, दूरी कायम गर्ने।
गरेर जाने, 3 फिटको दूरी गरेर जाने र त्यो सामानहरू लिँदाखेरि पनि त्यही फरकमा, त्यही डिस्टेन्समा हामीले सामान पनि लिने भनेर हामीले त्यो पनि निर्णय, त्यो तयारी भइरहेको छ।
त्यो तयारी भइरहेछ।
अर्को कुरो के भने अहिले विभिन्न सङ्घ संस्थाले जताततै राहतहरू बाँड्ने अवस्था भएको हुनाले हामीले अब यसरी गर्दाखेरि अलिकति डुप्लिकेसन पर्छ, एउटै मान्छेले दुई तिनचोटि पाउँछ र खास गरी विपन्नले पाउँदैन भन्ने कुरा लागेको हुनाले हामीले के निर्णय गर्यौँ भने एकद्वार प्रणालीबाट अब सबैजना मिलेर त्रियुगा नगरपालिका अहिले देख्नुहुन्छ यो यस्तै यो चामलको बोरा यहाँ बिक्री भइरहेको छ।
हजुर, हो। एक दर प्रणाली। हजुर।
यस्तै अब नगरपालिकामा जम्मा गर्ने र कुन संस्थाले जम्मा गर्ने त्यसको रेकर्ड हामीले राख्छौँ र दर्ता गर्छौँ, रेकर्ड राख्छौँ। रेकर्ड राखिसकेपछि हामीले अब वडा अध्यक्षहरूलाई प्रत्येक वार्डमा हाम्रो नगरपालिकाको सोह्रै वार्डमा सोह्रै वडा अध्यक्षहरूको संयोजकमा हामीले एउटा निर्णय पनि गरेका छौँ। उहाँहरूको संयोजकमा हामीले यो सामानहरू, खाद्यान्नका सामानहरू अति विपन्न वर्गहरूलाई वास्तवमा हामी नगरपालिकामा त थाहा हुँदैन, वार्डलाई त सबै कुरा थाहा हुन्छ।
हो,
अनि उहाँहरूले वार्ड अध्यक्ष मार्फत त्यो सामानहरू टोल विकास संस्थाका हाम्रो प्रतिनिधिलाई चाहे टोल विकास संस्थाको अध्यक्षज्यूलाई र स्वयंसेविका र राजनीतिक दलका ती वार्डका राजनीतिक दलका व्यक्तिहरूलाई राखेर हामीले त्यो सामग्रीहरू वार्डमा हस्तान्तरण गर्छौँ र वार्ड अध्यक्षज्यूले विपन्न परिवारहरूको लिस्ट गरेर हामीले नगरपालिकामा दिनुभएको छ।
प्रतिनिधि मार्फत। हजुर। हजुर,
त्यही लिस्ट अनुसार उहाँहरूले वितरण गर्नुहुन्छ र त्यो तयारी भइरहेको छ, हामीले गरिराखेका पनि छौँ।
त्यो तयारी भइरहेको छ। हजुर, हस्, धन्यवाद। यो गाईघाटको पिपल चोक क्षेत्र यतिखेर जहाँ देख्न सक्छौँ हामी नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू यहाँनिर सुरक्षा र यो लकडाउनलाई प्रभावित पार्न नदिनको लागि यहाँ रहनुभएको छ। यो कोरोना भाइरस यतिखेर सङ्क्रमण फैलिन नदिनको लागि जसरी यतिखेर प्रहरीले, स्वास्थ्यकर्मीले आफ्नो ज्यानलाई हत्केलामा राखेर उहाँहरू यतिखेर खटिरहनु भएको छ, उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जो जो यतिखेर घर घरमा बसेर आफ्नो यो क्वारेन्टाइनको समय बिताइरहनु भएको छ, उहाँलाई पनि सुरक्षित साथ आफ्नो स्थानमा रहिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। नमस्कार।